नमस्कार, म नारायण सापकोटा। नेपालको सेयर बजार अलिकति सुधारिएपछि फेरि अहिले अब जिडिपी बराबर हुन लागेको नेपालको सेयर बजारको पूंजीकरण भनेर एउटा छलफल सुरु भएको छ। यो छलफल चाहिँ स्वस्थ नै देखिन्छ। जस्तो अब कति जिडिपिको कति रेसियोमा कति हुनुपर्थ्यो त भने अब नेपालकै भन्दाखेरि चाहिँ अहिले मैले अरू मुलुकको नि यहाँ कलेक्सनहरू छ। अहिले चाहिँ हाम्रो नेपालको जिडिपिको 80% भनौँ न, अब अहिले 46 खर्बको सेयर बजार मानिन्छ भने 57 खर्बको नेपालको जिडिपी छ भनेपछि करिब 80% नागेको अवस्था र यसका हाराहारीमा नेपालको सेयर बजारको रेसियो जिडिपी र रेसियो यसको 57 खर्बको जिडिपी अर्थतन्त्र र 80 भनौँ न 46 खर्बको सेयर बजार। अब त्यो अवस्थामा चाहिँ कति हुनुपर्ने हो त? अब कतिहरूले चाहिँ के भन्छन् भने अब जिडिपी बराबर भएपछि चाहिँ जिडिपीभन्दा माथि गयो भने चाहिँ ओभर भ्यालुएसन भयो, सेयर बजारमा धेरै भयो भन्छन्। पहिलो कुरा त नेपालको सेयर बजारमा साधारण सेयरको कारोबार हुने बजार हो, संस्थापक सेयर त्यसरी कारोबारै हुँदैन। पहिलो प्रश्न के हो भने त्यो संस्थापक सेयर चाहिँ जसरी अहिले टोटल मार्केट क्यापिटलाइजेसनमा काउन्ट हुन्छ त्यो कारोबारै हुँदैन। साधारण सेयर जसरी किनबेचै नहुने सेयरहरूको टोटल मार्केट क्यापिटलाइजेसनमा काउन्ट हुनु गर्नु कति ठिक हो? एउटा पहिलो प्रश्न चाहिँ त्यो हुन्छ। अब दोस्रो प्रश्न चाहिँ कति हुनुपर्छ त भनेर भन्दाखेरि अब हेरौँ त सेयर बजारको भनौँ न झन्डै संसारकै आधा मार्केट क्यापिटलाइजेसन भएको भनौँ न, अब सबै देशहरूको आधा अनि अमेरिकाको चाहिँ आधा जस्तो सेयर बजारमा त्यस्तो त्यो हिसाबको भएको सेयर बजार चाहिँ जिडिपिको कति छ त भन्दा यो 24/8/11मा चाहिँ 186.7 भन्दा जिडिपिको रेसियोमा चाहिँ 187 भनौँ न पुगेको छ। अब यसको चाहिँ यसलाई चाहिँ बफेट इन्डिकेटर पनि भनिन्छ। अब USA ratio of total market capitalization over GDP reached record high of 199 पनि पुगेको रहेछ यो कुनै बेला। अनि यसको लो चाहिँ जिडिपीको तुलनामा 32.7 पनि रहेछ। अब मिडियम साइजको चाहिँ 79.7, टिपिकल भ्यालु रेन्ज चाहिँ 122 एकदेखि 172 रहेछ। भनेपछि हामी त अहिले 80मा छौँ भन्दाखेरि अब यसको भन्दा जिडिपी भन्दा यो 199 भनेको दोब्बर पनि हुन सक्दो रहेछ सेयर बजार भन्ने चाहिँ यो अमेरिकाकोबाट देखिन्छ। अब इन्डियाको कति छ त अहिले 24/8/11को डाटा अनुसार भने जिडिपीको तुलनामा चाहिँ 105.94 भने 106% छ। अब यसको चाहिँ चाइनाको चाहिँ कति छ भन्दाखेरि अहिले 52.45 एकदम बेरिस छ चाइनाको अहिले बजार। अब यसको चाहिँ हाई बजार हाई भएको बेला चाहिँ 92 पनि पुगेको थियो। यसको चाहिँ लो चाहिँ 42। अब त्यसपछि जापानको चाहिँ 154.84 छ जिडिपीसँग कम्पेयर गर्दा। जस्तो अहिले हाम्रो 80 भनिन्छ नि जिडिपीसँग नेपालको सेयर बजार चाहिँ को पूंजीकरण गर्दा 80 भनिन्छ भने यो चाहिँ current ratio to market capitalization GDP for Japan चाहिँ 154.84 भन्दा 185 छ। अब यसको the recent 20 years high was 174 पनि थियो अनि 20 इयर लो चाहिँ 45 पनि आयो जापानको। अब यसको यो साउथ कोरियाको चाहिँ 97 जिडिपीसँग चाहिँ 97.39% छ। यसको चाहिँ 20 इयर हाई चाहिँ 140 पनि पुगेको थियो मार्केट क्यापिटलाइजेसन सेयर बजारको जिडिपीसँग, अनि 20 इयर लो चाहिँ 43% पनि आएको थियो। अब युकेको चाहिँ के छ त भन्दा युकेको चाहिँ the current ratio of total market capitalization of GDP for UK is 107.19, 107, 100 भन्दा जिडिपीसँग चाहिँ बढी नै छ। The recent 20 year high चाहिँ 139 पनि पुगेको रहेछ अनि 20 इयर लो चाहिँ 69 पनि रहेछ। भनेपछि यो बजारमा चाहिँ अब अर्थतन्त्र जिडिपीको साइज बराबर भन्दा सेयर बजार माथि हुनु हुँदैन भन्ने कुरा त्यो होइन। बियरिस हुँदाखेरि एकदम तल पनि हुन्छ र बुलिस हुँदाखेरि त्यो अर्थतन्त्रभन्दा दोब्बर पनि हुँदो रहेछ भन्ने हामीले यहाँ उदाहरणहरू हेरौँ। अब बजारको बारेमा अब यो त मार्केट क्यापिटलाइजेसनसँग कम्पेयर गरेर एउटा गरिएको कुराहरू भयो। अब बजारको अब सेयर मूल्य कति हुनुपर्छ के हुनुपर्छ भन्ने अब त्यो बजारले तय गर्ने कुरा हो र बजारलाई छोडिदिनुपर्छ। बजारमा चाहिँ भनौँ न अब मूल्य बजारले जे गर्छ त्यही ठिक हो, बजार नै भगवान हो र त्यसले बजारले तय गरेको लो मूल्य पनि ठिक हुन्छ र हाई मूल्य पनि ठिक हुन्छ।
किनभने त्यो मासले तय गर्ने, डिटरमाइन गर्ने मूल्य हो। त्यस कारण अब यो मूल्य अब के कस्तो तर्क गरिन्छ भने ओहो साना लगानीकर्ताहरू डुब्छन्, त्यस कारण चाहिँ हस्तक्षेप गर्नुपर्छ गभर्मेन्टले भनेर नीतिगत चेन्ज गरेर बजारलाई चाहिँ अस्थिर बनाउने, अविश्वासिलो बनाउने काम गरिन्छ। त्यो गर्नु हुँदैन। चाहे सेयर कर्जा मार्फत हो, चाहे ट्याक्स मार्फत, अरू कुनै कुराबाट पनि बजारमा चाहिँ त्यो जुन अहिलेसम्म गरियो अस्थिर बनाउने, नीतिगत चेन्ज गरिहाल्ने, हस्तक्षेप गरिहाल्ने, त्यो गर्नु भएन र बजारलाई चाहिँ त्यो बजारले नै मूल्य तय गर्ने गरेर छोड्नु पर्यो र बजारलाई चाहिँ विकास गरेर छोड्नु पर्यो। अब बजारमा चाहिँ सेयर मूल्य दुईवटा बनाउनु, बढ्दाखेरि पनि घट्दाखेरि पनि किनबेच गर्न मिल्ने, नाफा कमाउने सक्ने बनाउने हो भने त्यो मूल्य हाई भयो भने बजारले करेक्ट गर्छ, मूल्य लो भयो भने नि बजारले नै करेक्ट गर्छ। अब नेपालको बजार अहिलेसम्म वान वे छ, त्यसकारण वान वे मार्केटमा त मूल्य बढे मात्रै कमाउने हो। अब घट्दाखेरि चाहिँ अब लस कम गर्ने मात्रै हो, घट्दाखेरि अब कमाउन सक्ने जस्तो मूल्य बढ्दाखेरि कमाउँछ त्यस्तो व्यवस्था छैन। अब त्यो चाहिँ बजार विकासको कुरा चाहिँ गर्नु जरुरी हुन्छ। या अरू विषयहरू चाहिँ मूल्यको कुरा गरेर अब यो बढ्नु हुँदैन थियो अथवा घट्नु हुँदैन थियो भन्ने कुराभन्दा बजार त को सुधारको कुरा र बजारलाई दोहोरो बनाउने कुरा नै मेजर मेजर कुरा हो। अब उसको केही यसको चाहिँ हेरौँ। अब यो टप कम्पनीहरू के रह्यो त, नेप्से चाहिँ कस्तो रह्यो भन्दाखेरि अब यो अलिकति घट्यो यहाँनिर हिजोको कारोबारमा, अलिकति घटे पनि यो खास तल आएको छ। अलिकति तल आउँदाखेरि पनि बाहिरहरू आइ नै हाले होइन, आइपुगेर अलिकति करेक्सन भयो, अब यसरी हाई बनाउँदै गएछ। अनि RSI 77 छ, हिस्टोग्राम ग्रिनबाट व्हाइट ग्रिनमा आएको छ डेली चार्टमा। अनि यो MACD को रेखा निलो रेखा नि बुलिस छ। भोल्युम चाहिँ हिजो अलिकति घट्यो, भनौँ 27 अर्ब नाघेको दैनिक कारोबार चाहिँ अलिक केही अर्बले घटेर 21 अर्बमा आयो भनौँ न। हिजो यो डेली कारोबार चाहिँ भोल्युम अलिकति घटेको छ। अब यसलाई यसरी पनि लिन सकिन्छ भोल्युमलाई। प्राइस अलिकति घट्दाखेरि चाहिँ कारोबार घट्यो भन्दाखेरि अब कारोबारले घट्दो प्राइसलाई चाहिँ सपोर्ट गरेन भन्ने रूपमा लिन सकिन्छ यो बुलिस मार्केटमा। अब यो ट्रेन्ड चेन्ज भएपछि अर्को के हुन्छ भने ट्रेन्ड त भर्खरै चेन्ज भएको हो 5-6 हप्ता अगाडि भनौँ न, बियरिस ट्रेन्डबाट बुलिस ट्रेन्डमा मार्केट गयो। अनि जब बुलिस ट्रेन्डमा जान्छ त्यो तत्कालै अर्को ट्रेन्डमा गइहाल्न चाहिँ ठुलै घटनाहरू हुनुपर्छ, नत्र बजार चाहिँ त्यो जुन ट्रेन्ड चेन्ज भएको छ त्यही ट्रेन्डमै रहने सम्भावना धेरै हुन्छ। जस्तो अब हिजो 6 हप्ता अगाडिसम्म, 1.5 महिना अगाडिसम्म बजार बेरिस थियो नि, अब त्यो अलिकति सुध्रे पनि बेरिसै त्यसले लिइहाल्थ्यो। अब यो चाहिँ बुलिस बजार को हो यो। अब बुलिस बजारले चाहिँ के हुन्छ भने अलिकति घटे जस्तो गरेर फेरि बढिहाल्ने हुन्छ। त्यो चाहिँ अब ठुलै कुनै घटनाहरूले बजारलाई प्रभावित पार्ने घटनाहरू आउँदाखेरि चाहिँ अब बुलिसबाट बियरिसमा टर्न हुन बेर लाग्दैन, त्यो भन्न सकिँदैन बजारको कुरा। तर बजार जब चाहिँ त्यो एउटा ट्रेन्डमा जान्छ त्यही ट्रेन्ड नै फलो गर्छ। त्यो चाहिँ अब 1-1.5 महिनामै यो ट्रेन्ड चेन्ज, अब ट्रेन्ड चेन्ज भइसकेको ट्रेन्ड चाहिँ फेरि तत्कालै बियरिसमा गइहाल्छ भन्न सकिँदैन। अब यसको हेरौँ, अब नेप्से चाहिँ 41%ले बढेको छ, ब्याङ्किङ 24% बढेको छ। मैले 52 विकको लिएको, हिजोको कारोबारमा पनि ब्याङ्किङ बढेको छ। ब्याङ्किङ भनेको चाहिँ यो हाई क्यापवाला हो। जब यो हाई क्यापवालाहरूको चाहिँ बुलिस हुन्छ त्यस कारण मार्केट झन् बुलिस हुने सम्भावना धेरै हुन्छ। अहिले यसको इन्डेक्स ब्याङ्किङको चाहिँ 1583मा छ। त्यस्तै अब ट्रेडिङ 41%ले बढ्यो, होटल एन्ड टुरिज्म 32%ले बढ्यो 52 विकमा हेरेको मैले। अनि यो डेभलपमेन्ट ब्याङ्क 42.993 43%ले बढ्यो, हाइड्रो पावर 65 66%ले बढ्यो। फाइनेन्सले लिड गरेको छ अहिले नेपालको बुलिस मार्केटलाई 106.82 107%ले बढ्यो यो चाहिँ 52 विकमा। नन लाइफ चाहिँ 29%ले बढ्यो, म्यानुफ्याक्चरिङ 43%ले बढ्यो, अदर सेक्टर 54%ले बढ्यो, माइक्रो फाइनेन्स 44%ले बढ्यो, लाइफ इन्सुरेन्स 30%ले बढ्यो, इन्भेस्टमेन्ट सेक्टर चाहिँ 62%ले बढेको छ। यस्तो छ यसको यो सेक्टरगत रूपमा हेर्दाखेरि। अब यसको चाहिँ अब नेप्सेको कुरा गर्दा नेप्से त भनौँ अब फ्लोर चाहिँ 200 अङ्कमा छ, 0.43 अङ्कले घट्यो हिजो भने नेप्से चाहिँ 2923मा छ, यो अलिकति माथि गएर तल आयो। यस्तो अलिकति प्रफिट बुकिङहरू यस्तो हुने गर्छ, एकदमै चरम बुलिस मार्केटमा पनि हुने गर्छ। तर अब यसको मोड हामीले बुझ्नुपर्ने भनेको मार्केट चाहिँ बुलिस मोडमा छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र एउटा चाहिँ मैले त्यहाँ अर्को हिजो अघिल्लो दिन एउटा भिडियो पनि हालेको छु, बुलिस मार्केटमा बेच्न हतारिने होइन। तपाईँ अब नाफा घट्न थाल्यो तपाईँको भनेदेखि तपाईँ अथवा घाटा बढ्न थाल्यो भने तपाईँले घाटा बढ्न नदिने र नाफा घट्न नदिने चाहिँ गर्नुपर्छ। तर तपाईँ नाफा बढ्ने ट्रेन्डलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। नाफा चाहिँ तपाईँ बुलिस मार्केटमा के हो भने नाफा बुक गर्न हतारिने होइन, त्यो ट्रेन्ड हेर्ने। अब ट्रेन्ड चेन्ज भयो भन्ने जस्तो लाग्यो। अब कुनै कम्पनीको ट्रेन्ड चेन्ज हुन पनि सक्छ, बजारको ट्रेन्ड चेन्ज नभएर कुनै कम्पनीको चाहिँ सेयर मूल्यको ट्रेन्ड चेन्ज हुनसक्छ। अब त्यसको प्राइसको ट्रेन्ड चाहिँ चेन्ज हुन लाग्यो भन्ने कुरा चाहिँ त्यो प्राइसको मुभमेन्टबाट देखिन्छ। अब एकै दिनमा 10-20 रुपियाँ 5 रुपियाँको, अब 100 रुपियाँले बढिरहेको 50 रुपियाँले बढिरहेको चाहिँ 10-20 रुपियाँ घट्छ भने त्यो आत्तिनु हुँदैन। त्यो एउटा सामान्य त्यो चाहिँ बुल फ्ल्याग बनाएको भनिन्छ। बुल फ्ल्याग बनाउँदाखेरि चाहिँ उ गर्ने मेरो कुल भनाइ के हो भने नाफा बढ्न दिनुहोस्, प्रफिट घट्न नदिनुहोस् र घाटा बढ्न नदिनुहोस्, तर प्रफिट बढ्न चाहिँ दिनुहोस्, बढ्ने बाटो छोडिदिनुहोस्। र तपाईँले एउटा प्रफिटको फेरि एउटा टार्गेट बनाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ अब यो बजार चाहिँ एउटा न्यूनतममा किनेर उच्च हाईमा बेच्छु भन्न सम्भव हुँदैन। तपाईँको प्रफिट टार्गेट कति हो? अब लोन लिएर इन्भेस्ट गर्नुभएको छ भने तपाईँले अलिकति त्यो लोनमा चाहिँ लामो समय होल्ड गर्न सक्नुहुन्न, त्यस कारण थोरै प्रफिटमा निस्किनुपर्ने हुनसक्छ। अब तपाईँ लोन लिनुभएको छैन र तपाईँको आफ्नै पैसा इन्भेस्ट गर्नुभएको छ भनेदेखि त्यसको प्रफिटको टार्गेट अलिक बढाउन सक्नुहुन्छ भनौँ न। अब त्यो यति नै भन्ने हुँदैन, तपाईँले आफ्नो प्रफिटको टार्गेट बनाउने हो र बुलिस मार्केटमा बाई एन्ड होल्ड हो तपाईँको। र अब फेरि त्यो जुरै कम्पनी एकदमै फन्डामेन्टल्ली एकदमै कमजोर कम्पनीहरू चाहिँ होल्ड गर्नु हुँदैन। तपाईँको बुलिस मार्केटमा पनि स्ट्रङ कम्पनीहरू नै बढिराखेका, मूल्य बढिराखेका कम्पनीहरू र स्ट्रङ कम्पनीहरू नै होल्ड गर्नुपर्ने हुन्छ। सर्ट टर्मलाई आजको भोलि अहिले किनेर एक घन्टापछि बेच्न ल त अब जस्तो मूल्य बढिरहेकै कम्पनीहरू हो, तर तपाईँ 1 महिना 2 महिना 6 महिना 1 वर्ष 2 वर्ष होल्ड गर्नुहुन्छ भने एकदम स्ट्रङ कम्पनीहरू तर मूल्य बढिराखेको त्यो कम्पनीहरू होल्ड गर्नुपर्ने हुन्छ। मैले चाहिँ अब सजेस्ट गर्दाखेरि अब अनुभव भनौँ न, इन्भेस्टमेन्टको अनुभवकै आधारमा पनि भनेको कुराहरू हो। अब यसपछि अब यो उच्च दरले बढेका केही मूल्य बढेका कम्पनीहरूको प्राइस हेरौँ। अब यसको उच्च दरले मूल्य अब नेप्सेको यस्तो देखियो, यो डेली चार्टमा बुलिस छ, विकली चार्टमा पनि यस्तो 1 2 3 4 5 6 7 हप्तामा जम्मा एक हप्ता चाहिँ यो अनडिसाइडेड प्राइस चाहिँ न तल न माथि गएर एउटा क्यान्डल बन्यो, नत्र यस 2 3 4 यस्तो स्ट्रङ बुलिस ट्रेन्ड छ, भोल्युम यसरी बढेको छ। अब RSI 84 छ, MACD histogram सबै बुलिस छ, स्ट्रङ बुलिस देखिन्छ। अब यो उच्च दरले हिजो मूल्य बढेका कम्पनीहरूको हेरौँ कि यसको चाहिँ MATRI यो चाहिँ मातृभूमि, यसको चाहिँ डेली चार्टमा हेर्दा यसको डाटा आएन, त्यस कारण यसलाई छोडिदिउँ अहिले। यो MATRIको चाहिँ यो हाइड्रो पावरमा केही देखाउँछ कि ल, MATR ए यसमा पनि केही आएन यसको, त्यस कारण यसलाई चाहिँ यो MATRIको केही गरिएन। यसको प्राइस चाहिँ कतिले बढेको, 1406 रुपियाँ पुग्यो, 127 रुपियाँले बढेको छ हिजो। यो उच्च दरले मूल्य बढेको कम्पनी। अर्को उच्च दरले मूल्य बढेको कम्पनी चाहिँ PPL हो, पिपुल्स पावर लिमिटेड। अब यसको कस्तो देखाउँछ चार्ट हेरौँ। यसको उच्च दरले मूल्य बढेको यो चाहिँ कति भने 569 रुपियाँ 80 पैसा भयो पुग्यो भनौँ, 570 रुपियाँ भनौँ पुग्यो, 51 रुपियाँ 80 पैसाले बढ्यो यसको प्राइस। यो केही समय अगाडि पनि यसरी बुलिस भएर अलिकति करेक्सन भएको थियो। अब यसले फेरि यो चाहिँ यो लेभल ब्रेकआउट गर्यो भनौँ, यो पनि ब्रेकआउट गर्यो भन्दाखेरि RSI 68 volume बढ्यो, MACDको रेखा नि क्रस गरेर बुलिस क्रस गरेको छ, यो कलेजी रेखालाई क्रस गर्यो, हिस्टोग्राम पनि ग्रिनमा टर्न भयो डेलीमा हेर्दाखेरि। अब यसको विकलीमा हेर्दा पनि PPL विकलीमा यो लामो डाटा आएन त्यस कारण, तर हिस्टोग्राम चाहिँ अझै बुलिस ग्रिन टर्न भएको छैन विकलीमा। 63 छ RSI, volume बढेको छ, भोल्युम त यहाँदेखि बढेको, यसको प्राइस चाहिँ यस्तो माथि गएर अलिकति तल आएर करेक्सन भएर फेरि माथि गइरहेछ। यो मिड ब्यान्डमै बसेको छ भनौँ विकलीमा पनि। अब PPLको चाहिँ उसले हाइड्रो पावरको हेर्दा PPLको अरू डाटाहरू के के हेर्न सकिन्छ हेरौँ। PPL चाहिँ कस्तो छ भने 500, अघि यो सेयर मूल्य भने मैले 570 रुपियाँ प्रति सेयर, यसको रिटर्नको 2%, EPS 1 रुपियाँ 62 पैसा, बुक भ्यालु 97 रुपियाँ। यसको अब यसको क्वार्टर थ्रीको है, यो 80-81 क्वार्टर थ्रीको डाटा हो यो। अब यसको पेड अप क्यापिटल 1000 10 लाख 10 लाख करोड 10 करोड 63 करोड र रिजर्भ सरप्लस चाहिँ 1000 10 लाख 10 लाख करोड 1 करोड 84 लाख चाहिँ माइनस छ। यो 80-81को क्वार्टर थ्रीको डाटा हो। अरूहरू पनि यहाँ EPS यिनीहरू पनि यहाँ हेर्न सकिन्छ। त्यसकारण यो पिपुल्स पावर हामीले उच्च दरले मूल्य बढेको कम्पनीहरू। अब अर्को चाहिँ उच्च दरले मूल्य बढेको कम्पनी DOLTI, DOLTI पनि यो 80-81 क्वार्टर थ्रीको हो। 610 रुपियाँ यसको सेयर प्राइस भयो। कतिले बढ्यो भने DOLTI 55 रुपियाँले बढ्यो हिजो।
यसको प्रति सेयर आम्दानी 11 रुपियाँले माइनस छ। रिटर्न इक्विटी अब जिरो नै हुने भएको। अब यसको डिओएलटिआईको चुक्ता पुँजी र पेड अप क्यापिटल 1000 10 लाख 10 लाख करोड 10 करोड 53 करोड 64 लाख। रिजर्भ र सरप्लसमा चाहिँ 1000 10 लाख 10 लाख करोड 10 17 करोड 64 लाख माइनस छ यसले 80-81को क्वार्टर थ्रीमा। अब यसको चाहिँ चार्ट हेर्दाखेरि अब के देखिन्छ? चार्ट डिओएलटिआई Dolti power company. यसको अब यसरी बुलिस देखिन्छ, अप्पर ब्यान्डमा बसेको, भोल्युम बढेको, आरएसआई 78 पुगेको, एमएसिडी निलो रेखा यस्तो बुलिस, हिस्टोग्राम पनि बुलिसनेस बढ्दै गएको। डेली चार्टमा डिओएलटिआई पावर, डोल्टी पावर राम्रो बुलिस देखिन्छ। विकली चार्टमा पनि यसरी यसको लामो अवधिको आएन, तैपनि यो अल टाइम हाई यसरी बुलिस बनेको छ, यसरी हाई राई बनाउँदै गएको छ, भोल्युम बढेको छ, आरएसआई 78 9 79 पुगेको छ, एमएसिडी हिस्टोग्राम दुवै बुलिस देखिन्छ डिओएलटिआई। यो चाहिँ लामो अवधि यसको स्थिति भएन। अब डिओएलटिआई पछि अर्को कम्पनी जाउँ, उच्च दरले बढेको जिएफसिएल। जिएफसिएल चाहिँ यो जिएफसिएल चाहिँ 1070 रुपियाँ यसको सेयर प्राइस छ। यसको 97 रुपियाँले बढ्यो हिजो प्राइस। यसको 97 रुपियाँले प्राइस बढ्यो। रिटर्न इक्विटी 8% छ। यो 80-81को क्वार्टर फोरकै डाटा हो। यसको इपिएस 15 रुपियाँ 69 पैसा छ। बुक भ्यालु 187 रुपियाँ 72 पैसा छ। जिएफसिएल यसको पेड अप क्यापिटल 1000 10 लाख 10 लाख करोड 10 करोड 94 करोड 61 लाख छ भने यसको रिजर्भमा चाहिँ 1000 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 31 करोड रुपियाँ छ। अब यो प्राइस बढ्नुमा यसको यो भनौँ न यो रिजर्भकोमा भएको क्वार्टर पैसाको ऊ पनि ले नै यसलाई स्ट्रङ रूपमा प्राइस यसको बढ्नुमा मद्दत गरेको हुन्छ। अब फाइनेन्स कम्पनीहरू चाहिँ लिड गरेको छ। अब नेपालको सेयर बजारमा मार्केटलाई नै लिड गर्ने चाहिँ अहिले फाइनेन्स कम्पनीहरूको सेक्टर हो। जिएफसिएलकै अब यो यसको प्राइस हेर्दाखेरि अब डेलीमा यस्तो बुलिस देखिन्छ, यो माथि गयो, फेरि तल मिड ब्यान्डलाई सपोर्ट बनायो, फेरि माथि गयो। आरएसआई 79 96 80 छ अहिले पनि, यस्तो बी बनेको छ। फेरि भोल्युम यहाँबाटै यसको बनेको बढेको, यस्तो हराएको भोल्युम चाहिँ यसरी बढ्यो, अहिले पनि भोल्युम हाई नै छ। एमएसिडीको रेखा र हिस्टोग्राम दुवै बुलिस छ। यसको अब विकलीमा हेर्दा यो चाहिँ यसको अल टाइम पहिलाको प्राइस पनि यसले ब्रेकआउट गर्यो भन्दाखेरि अब यो चाहिँ अब सुपर बुलिस पोजिसनमा छ अहिले। अब यो यसको भोल्युम यसरी बढेको यहाँ हेर्न सकिन्छ। आरएसआई 88 विकलीमा पनि एमएसिडी रेखा निलो रेखा यस्तो बुलिस छ, हिस्टोग्राम पनि यस्तो बुलिस छ। जिएफसिएल गुडविल फाइनेन्स। अब गुडविल फाइनेन्सको पछि अब अर्को जाउँ। अब यसपछि न्यादीको गुडविल फाइनेन्सको हामीले चार्ट हेऱ्यौँ भने एनवाइएडिआई न्यादीको न्यादी हाइड्रो पावर हो यो। अब न्यादीको चाहिँ हाइड्रो पावर न्यादीको क्वार्टर फोरकै डाटा हो यो। यसको 409 रुपियाँ सेयर मूल्य पुग्यो। यसको 37 रुपियाँले बढ्यो हिजो। यसको रिटर्न इक्विटी अब 0, इपिएस पनि माइनस 11 रुपियाँ 11 पैसा छ। बुक भ्यालु 66 रुपियाँ छ। यसको पेड अप क्यापिटल हेर्नु, पेड अप क्यापिटल 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 50 करोड छ। रिजर्भ सरप्लस चाहिँ 1000 10 लाख 10 लाख करोड 10 करोड 50 करोड 97 लाख छ। यसको यहाँ न्यादीको हो यो। न्यादीको हामीले प्राइस चार्ट पनि हेरिहाल्यौँ डेली र विकलीमा। अब यसको के गरौँ भने यसको यो पाँचवटा उच्च दरले मूल्य बढेका कम्पनीहरूको चाहिँ यो ऊ हेरौँ। यसमा एमएटिआरआईको यसमा दिन्छ कि दिँदैन, यो यसमा चाहिँ आउँछ केही डाटा जस्तो छ। एमएटिआरआईको अघि हामीले चार्ट हेर्न सकेनौँ भने यहाँ चाहिँ यसको 127 रुपियाँले मूल्य बढेको मातृभूमि लघुवित्तको। अब यसमा चाहिँ यसले के देखाउँछ भने यो 13 अगस्तमा चाहिँ यसको न्युज आएको छ, मातृभूमि लघुवित्तको नाफा 587% वृद्धि, चुक्ता पुँजीभन्दा दोब्बर जगेडाको होस् भनेर न्युज आएको छ। मूल्य बढ्दा यसको प्रफिट भनौँ अर्निङ रिपोर्टले यसको प्राइस बढाएको देखिन्छ।
मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमासमा 7 करोड 98 लाख रुपियाँ खुद नाफा गरेर आर्जन गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 587% धेरै हो भनेर भनेको छ। अब यसको यो चाहिँ मातृभूमि लघुवित्तको यो यसको फोर्थ क्वार्टरमा आएको डाटा भयो। यसको चाहिँ सेयर क्यापिटल हजारमा हजार, 10,000 लाख, 10 लाख करोड, 10 करोड, 62 करोड, अनि रिटेन अर्निङ हजार, 10,000 लाख, 10 लाख करोड, 10 करोड, रिजर्भमा हजार, 10,000 लाख, 10 लाख करोड, 10 करोड, 63 करोड। अब बरोइङ, डिपोजिट, अरू इन्ट्रेस्ट, यो डाटाहरू यसमा छ। अर्निङ पर सेयर 12 रुपियाँ 71 पैसा, अनि यसको नन पर्फर्मिङ लोन 9 रुपियाँ 85 पैसा, कस्ट अफ फन्ड 11.12%, net worth per share 207 रुपियाँ भने बुक भ्यालु चाहिँ 207 रुपियाँ 50 पैसा देखाउँछ यसको। यसको मातृभूमि लघुवित्तको चाहिँ अरू यसको हेरौँ अब MATRI यसको 1406 रुपियाँ र अहिले पछि 127 रुपियाँ प्राइस बढेको त्यो त हेर्न सकियो होइन। र यसको अलिकति सजिलोको लागि डिभिडेन्टहरू न्युज त हामीले अघि हेर्नु केही छैन, यसको डिभिडेन्टहरू केही छैन। ओनरसिप यसको मा चाहिँ पब्लिक यसको प्रमोटर सेयर 70% हो भने पब्लिकमा 30% छ। पब्लिकमा चाहिँ 1 10 सय हजार 10 लाख 10 लाख 18,85,000 किता छ। टोटल लिस्टेड सेयर चाहिँ 1 10 सय हजार 10 लाख 10 62,83,000 किता लिस्टेड हो। त्यसपछि उच्च दरले अर्को मूल्य बढेको कम्पनीको पिपिएलको हेरौँ। पिपिएल यसको 506 9 69 80 भन्दा 51 रुपियाँ 80 पैसाले 10%ले बढेको हो यसको। यसको अब 19 जुलाईमा आएको चाहिँ हक प्रदान माग्न 6 हाइड्रो पावर कम्पनीको धितोपत्र बोर्ड भनेर यसको त्यो न्युज आएको छ। डिभिडेन्ट हेरौँ, डिभिडेन्ट यसको छैन। यसको ओनरसिप चाहिँ 51% चाहिँ प्रमोटर सेयर र 49% पब्लिकमा छ। पब्लिकमा चाहिँ 1 10 सय हजार 10 लाख 10 लाख 30,79,000। यसको प्रमोटर र पब्लिक भन्दा यो ब्याङ्कहरू बाहेक चाहिँ अरू अब सबै एउटै ग्रुपमा आइहाल्छन्। त्यस कारण 1 10 सय हजार 10 लाख 10 63 लाख किता छ यसको सेयर पनि, पिपिएलको पनि। अब त्यसपछि पिपिएल पछि डिओएलटिआई डोल्टीको डोल्टी पावरको सेयर मूल्य 610 55 रुपियाँले बढेको। अनि यसको चाहिँ डिभिडेन्ट राइट के छ भन्दा डिभिडेन्ट राइट छैन। ओनरसिप चाहिँ यसको पब्लिकमा 30%, प्रमोटरमा 70%, 1 10 सय हजार 10,000 लाख 10 लाख 16 लाख किता पब्लिकमा, 1 10 सय हजार 10 लाख 10 लाख 53,64,860 किता टोटल। त्यसपछि यो डोल्टीपछि जिएफसिएलको हेरौँ। गुडविल फाइनेन्स एकदम यसको सेयर प्राइस चाहिँ अब 1070 पुगेको छ, भनौँ 97 रुपियाँले बढ्यो पछिल्लो दिनमा पनि अल टाइम हाई छ। अब 6 अगस्तमा चाहिँ फाइनेन्स कम्पनीहरूको खुद नाफा 450% बढ्यो भनेर एउटा न्युज आएको छ। यसको नाफाहरूको अब डिभिडेन्डको हामीले हेर्न खोजेको डिभिडेन्ड चाहिँ यसले 77-78मा चाहिँ यसले 13% दिएको छ, 9.10% बोनससहित गरेर 13% दिएको छ। 76-77मा 12% दिएको छ, 75-76मा 10%। अरू हिस्ट्रीहरू यसको छँदैछ यहाँनिर। भन्दाखेरि अब 77-78 पछि यसको यहाँनिर त हेर्न सकिँदैन, अब आएको रहन्छ। अब यसको न्युज लेटेस्ट न्युज हेर्दाखेरि फाइनेन्स कम्पनीहरूको मुनाफा बढ्यो भनेर अब यसको नाफाहरू उयोहरू अघि हामीले हेरिहाल्यौँ। अब अर्को यो जिएफसिएलको हामीले हेर्दाखेरि यो अघि हामीले यसको हेरिसक्यौँ, डाटा गरिसक्यौँ, फोर्थ क्वार्टरकै डाटा हेरिसक्यौँ। जिएफसिएल पछि चाहिँ अब जाउँ एनवाईएडीआई। कस्तो मूल्य बढेको छ त? मूल्य बढेको छ भन्न मात्रै भएन, ती कम्पनीहरूको हिस्ट्री के छ त भन्ने पनि 409 रुपियाँ 37 रुपियाँ पर्सेन्टले 37 रुपियाँले बढ्यो, 9 10%ले भने 9.97%ले बढ्यो। यसको सेयर मूल्य 409 रुपियाँ छ यो न्यादी हाइड्रो पावर। अब यसको चाहिँ डिभिडेन्ड हिस्ट्री छैन, सरी। यसको ओनरसिप हेर्ने हो भने अनि 73% प्रमोटर छ भने 27% पब्लिकमा छ। पब्लिकमा 1,100,000 10 लाख 10 लाख 40 लाख 50 हजार किता छ। टोटल लिस्टेड चाहिँ 1,100,000 10 लाख 10 लाख करोड 1 करोड 50 लाख किता हो। अब यो बैङ्क तथा वित्तीय संस्था बाहेक चाहिँ अरू प्रमोटर सेयरहरू चाहिँ एउटै ग्रुपमा आउने हुन्छ। तैपनि नयाँ कम्पनी हो भने चाहिँ त्यहाँ विभिन्न लिमिटेसनहरू हुन्छन्, त्यस कारण यो हामीले हेर्नु उपयुक्त हुन्छ। अब हिजोको कारोबार भने सेयर बजार 21 अर्ब 51 करोड, मार्केट क्यापिटलाइजेसन 46 खर्ब 43 अर्ब, फ्लोटको मार्केट क्यापिटलाइजेसन 16 खर्ब 24 अर्ब छ। अब नेप्से चाहिँ 2923मा छ, 2923मा छ, 8 अङ्कले घट्यो। फ्लोट चाहिँ 200 अङ्कमा छ, 0.43 अङ्कले घट्यो। फ्लोटको मार्केट क्यापिटलाइजेसन चाहिँ 16 खर्ब 23 अर्ब 17 करोड छ। फ्लोट इन्डेक्स 200.72 भनौँ न, यो चाहिँ यो हिजो चाहिँ 5.76ले बढेको थियो अघिल्लो दिनमा चाहिँ, पछिल्लो दिनमा चाहिँ भनौँ हिजो चाहिँ 0.43ले घटेको छ फ्लोट इन्डेक्स। यसरी हेर्दाखेरि अब नेपालको सेयर बजार अब समग्रमा यो अहिले बुलिस बजार हो। अब बुलिस बजारमा चाहिँ अब जस्तो कम्पनीहरूको पनि सेयर मूल्य बढ्ने हुन्छ, तर अब के हुन्छ भने कमजोर कम्पनीको सेयर मूल्य चाहिँ फेरि एउटा लेभलमा पुगेपछि त्यो एकदमै घट्न थाल्छ र माथि आउनै गाह्रो हुन्छ। तर बलियो कम्पनी, फन्डामेन्टल्ली बलियो भएको कम्पनीको चाहिँ प्राइस अलिकति तल आयो भने पनि फर्किने हुन्छ बजार बढ्दाखेरि। त्यस कारण कमजोर कम्पनी चाहिँ लङ टर्म होल्ड गर्ने होइन, सर्ट टर्म ट्रेडिङमा राख्नुपर्ने हुन्छ। अनि राम्रो कम्पनी चाहिँ लङ टर्म होल्ड गर्नुपर्ने हुन्छ। राम्रो कम्पनी भनेको फन्डामेन्टल बलियो भएका कम्पनीहरू हुन्। अब तिनीहरूको चाहिँ प्राइस चाहिँ जुन कमजोर कम्पनीको प्राइस तल गएपछि माथि आउनै गाह्रो हुन्छ, आउँदै आउँदैन। तर राम्रो कम्पनीहरूको चाहिँ प्राइस घट्यो भने पनि बजार फेरि बजार त बढ्ने घट्ने भइरहन्छ, गर्दाखेरि बजार प्राइस माथि आउने हुन्छ। त्यस कारण बुलिस मार्केटमा अब जुन पनि बढेको छ सबै उस्तै हुन् भनेर भन्ने हिसाबले ल होल्ड गर्ने हिसाबकोमा चाहिँ विचार गर्नुपर्ने हुन्छ। र अनि प्रफिट बुक गर्ने, अघि पनि भने मैले प्रफिट बुक गर्ने, घाटा चाहिँ कम गर्ने हो, नाफा कमाउँदै जान नदिने हो, तर नाफा बढ्दै जान चाहिँ दिनुपर्छ बुलिस मार्केटमा। बुलिस मार्केटमा के भन्नुहुन्छ भने नाफा कमाउने कम्पनीहरू, फन्डामेन्टल राम्रो भएका कम्पनीहरू, प्राइस बढिरहेका कम्पनी पनि राम्रो मात्रै भयो भने कुनैको चाहिँ नबढेको पनि हुनसक्छ। प्राइस हाई हाई बनाउँदै गएका कम्पनीहरू बाई एन्ड होल्ड र नाफाको टार्गेट एउटा हुनुपर्छ। फेरि त्यो बढेको बढै बढै त्यो आकाशै छुन्छ सेयर मूल्यले भन्ने त हुँदैन, एउटा लेभलमा पुगेपछि त त्यो करेक्सन हुन थाल्छ, घट्न थाल्छ। तर अहिले ट्रेन्ड चेन्ज भएको भर्खर 1.5 महिना भयो, 1.5 महिना हुँदैछ भन्दा अहिले नै ट्रेन्ड चाहिँ कुनै ठुलै घटना बाहेक चाहिँ यो बुलिस ट्रेन्ड चाहिँ तत्कालै ट्रेन्ड चेन्ज भइहाल्दैन। यो कुरालाई याद गर्नु होला सबै इन्भेस्टर ट्रेडरले। र यो भिडियो चाहिँ मैले कुनै मूल्य घट्न बढ्न प्रेरित गर्ने हिसाबले बनाएको होइन, यो चाहिँ एजुकेसनल प्रयोजनको लागि हो। अब एउटा जस्तो यो भिडियोमा मैले जिडिपिको बजार पूँजीकरणको कुरा गरेँ, जिडिपिको कुरा गरेँ, अन्य मुलुकहरू अमेरिकादेखि अरू मुलुकहरूको पनि जिडिपी र सेयर बजारको पूँजीकरणको त्यो रेसियो मैले प्रस्तुत गरेँ। र अनि आज नेपालको सेयर बजारमा चाहिँ उच्च दरले सेयर मूल्य बढेका कम्पनीहरूको प्राइस चार्टदेखि यिनीहरूको चाहिँ कति छ, यिनीहरूको यो चाहिँ डिभिडेन्ड हिस्ट्री कस्तो छ भन्ने कुरा सामान्य फन्डामेन्टल साइडका कुराहरू पनि प्रस्तुत गरेँ। यो शुद्ध एजुकेसनल प्रयोजनको लागि बनाइएको भिडियो हो। तपाईँले यो भिडियोलाई त्यही रूपमा लिनुहोला र यो च्यानल सब्सक्राइब गरिदिनु होला। सुझाव टिप्पणीहरू तपाईँको लेख्नुहोला। यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।